अनुहारलाई हामीहरू जति राम्रो राख्न सक्छौँ, जति हेल्दी राख्न सक्छौँ, हाम्रो मन त्यति हेल्दी हुन्छ, त्यति राम्रो भएर बस्नेछ। र हामीहरूले पहिला आफूलाई केयर गरौँ, त्यसपछि हाम्रो मन बहुत राम्रो हुनेछ। र हामीहरूले जतिखेर हाम्रो स्किनमा नाना समस्या आउँछ, जस्तो दाग धब्बा, रिङ्कल्स, जो बुढो देखिन थाल्छ, सबभन्दा पहिला नराम्रो जिनिस हो बुढो देखिन थाल्छ हाम्रो स्किन जतिखेर, त्यतिखेर हामीहरूले नानान टाइपको सल्युसन खोज्छौँ होइन, के गर्दाखेरि चाहिँ हुन्छ होला। हामीहरू त्यतिखेर हामीहरूलाई नि यस्तो हुन्छ नि, यो त मै भुक्तभोगी हो र म हजुरहरूलाई भन्दैछु, मेरो स्किन एक समय यति खराब भइसकेको थियो, मैले डर्मेटोलोजिस्ट पनि देखाएको हो, यति महँगो महँगो क्रिमहरू पनि लगाउनु पर्यो, तर कुनै रिजल्ट राम्रो आएन मेरो, अझ उल्टा असर हुनाले गर्दाखेरि मैले जतिखेर रेमेडी युज गर्न थालेँ र हजुरहरूलाई पनि सेयर गर्न थालेको मैले त्यहाँबाट, र मैले जतिखेर अलिकति बेनिफिट मेरो स्किनमा आउन थाल्यो र मेरो जस्तो समस्याहरू धेरैजनाले भोगिरहनु भएको होला भनेर चाहिँ अनि मैले पनि सेयर गर्न थालेको हो। मैले तर पहिलाको स्किन देखाउन सकिनँ किनकि मेरो पास थिएन। त मेरो के थियो, यहाँ पुरै पिगमेन्टेसन चाया, यो गालाभर्ती चाया हुन थालेको थियो होइन। तर मेरो यो जो स्किन मतलब रिङ्कल्सहरू धेरै देखिन थाल्नु समयभन्दा पहिला होइन, र त्यसले गर्दाखेरि चाहिँ बहुत परेसान भएको थिएँ म। र अहिले चाहिँ मैले आफूलाई केयर गरेर म आफै नै अलिकति रिजल्ट पाइसकेको छु कि के होइन भने आफूले केयर गर्यो भने चाहिँ हाम्रो स्किन साँच्चै नै राम्रो हुनेछ। हामीहरूले आफूलाई जति केयर गर्न सक्यो अब त्यति हामीहरू हेल्दी बस्न सक्छौँ। र हजुरहरूको यस्तो समस्या धेरैजनामा परेको छ र पिगमेन्टेसनको समस्या विशेष गरी गाउँको क्षेत्रमा के हुन्छ, धुल मैला होइन, रास्ताघाटमा धेरै धुल हुन्छ, घाममा काम गर्नुपर्छ, घाममा घाम पानी सब मिलाएर हामीहरूले गाउँको मान्छेहरूले काम गर्नुपर्छ। त्यतिखेर के हुन्छ, उहाँहरूको स्किन बहुतै खराब भएको हुन्छ, पिगमेन्टेसनको साथै बुढो पनि छिट्टै देखिन थाल्छ नानान समस्याले। र हाम्रो के धुल मैलाहरू कति टाँसिएको हुन्छ, हामीहरू त्यसलाई केयर गर्न थोडी न केयर गर्ने समय पाउँछौँ होइन। हामीहरू सारा दिन कामको बाद हामीलाई थकान भएको हुन्छ, राति हामी टी-सर्ट नगरेर सुत्न जान्छौँ। तर हामीहरूले अलिकति 15 मिनट समय निकालौँ, समय निकालेर आफ्नो स्किनलाई केयर गरौँ र हजुरहरूले बहुत राम्रो स्किन पाउनुहुनेछ। र हामीहरूले आज म यो जो विषय लिएर आएको छु त्यो चाहिँ के हो, हाम्रो ग्लेमर छैन हाम्रो स्किनमा, हाम्रो स्किन के भएको छ, डल भएको छ, हाम्रो स्किनमा कुनै उज्यालोपन छैन, हाम्रो स्किनमा कुनै केही मतलब अँध्यारो छाएको छ, जो हाम्रो स्किन जति नै मेकअप गरे पनि हाम्रो स्किनमा अँध्यारोपन एउटा आउँछ होइन। किन आउँछ भने चाहिँ हाम्रो केयर छैन, हाम्रो भित्रको मैलाहरू क्लिन भएको छैन, हाम्रो मैलाहरू जमेको छ, त्यहाँमाथि हाम्रो पिगमेन्टेसनहरू निस्केको छ, त्यसमाथि हामीले घामले डढेको छ, नानान समस्या। र यसलाई हामीले कसरी रिमुभ गर्न सक्छौँ भनेपछि चाहिँ सिम्पल तरिकाले हामीहरू घरमै बसेर गर्न सक्छौँ। सिर्फ आध घन्टा, आध घन्टा पनि हामीलाई समय दिनु पर्दैन। र मैले टोटल मिलाएर आध घन्टा भन्दैछु, जो बनाउनु र हामीहरूले लगाउनु र वास गरुन्जेलसम्म को समय मैले आध घन्टा लिएँ होइन। र राति सुत्ने अगाडि आध घन्टा अगाडि म आज जो भिडियो देखाउँदैछु त्यसलाई रेगुलर फलो गर्नुहोस्, बनाएर कन्टेनरमा भरेर राख्नुहोस् र फलो रेगुलर लगाउनुहोस्। कोही दिनमै हजुरले स्किनमा समस्यालाई, स्किनको जो समस्याहरू छ त्यसमा राम्रो रिजल्ट आउन थालेको देख्न पाउनुहुनेछ। तर आज लगाउनु भयो भोलि नै रिजल्ट खोज्नुभयो भने चाहिँ रिजल्ट पाउनु हुँदैन। र म देखाउने छु हामीले के लिनुपर्छ भनेपछि हामीले रेगुलर खाने हाम्रो यो बेसार, अलिकति बेसार लियौँ हेर्नुहोस्। र हामीले जो बनाउँदैछौँ त्यो पात्र पनि बहुत क्लिन सफा हुनुपर्छ ल। र यो मैले बटुको लिएको छु। अब म लिँदैछु अलिकति हर्दी होइन, बेसार मैले लिएँ कस्तुरी हर्दी। हजुरहरूको पास कुनै पनि जो हर्दी छ किचनमा पाउने हर्दी, खाने हर्दी त्यही लिन सक्नुहुनेछ। र यसमा हामीले के चाहिँ एड गर्नुपर्छ म भन्न चाहन्छु, जसको पास इन्ग्रेडियन्ट्स छ लगाउनुहोस्, एड गर्नुहोस्। जसको पास छैन भने हर्दी हर घरमै हुन्छ र नरिवलको तेल पनि हर घरमै हुन्छ र हामीले त्यसमा एड गर्नुपर्छ अलिकति नरिवलको तेल। मैले लिएँ हाफ चम्मच। नरिवलको तेलले के गर्छ, हाम्रो पिगमेन्टेसनलाई पनि दूर गर्न मद्दत गर्छ, साथै हाम्रो पिम्पल्सहरूलाई पनि दूर गर्न मद्दत गर्छ। र अब यसमा हामीहरू के लिन्छौँ भनेपछि चाहिँ aloe vera gel. Aloe vera gel धर्नुहोस्, सबैले लगाउने हेबिट हुँदैन होइन, तर अहिलेको दिनमा सबैको घरमै एलोभेरा हुन्छ, नभए एलोभेरा गाछ पनि हुन्छ, एलोभेराको पत्ताहरू पनि हामीले बगानमा लगाएको हुन्छौँ।
र त्यसलाई पनि लिन सक्नुहुन्छ। तर त्यो हुँदाखेरि चाहिँ के हुन्छ, तपाईँले स्टोर गरेर राख्न सक्नुहुन्न, बनाउनुहोस्, लगाउनुहोस्। र मैले एलोभेरा अलिकति जेल हाफ चम्मच मैले तेल लिएँ, हाफ चम्मच त मैले एलोभेरा जेल लिएँ। अब अलिकति हामीलाई पेक बनाउनु छ, अलिकति मिक्स गर्नु छ, त्यसको लागि रोज वाटर लिनुहोस्। रोज वाटर नभएको क्षेत्रमा के लिनुहोस् भनेपछि चाहिँ पानी पनि लिनुहुन्छ या अलिकति दुध पनि बनाएर लिन सक्नुहुन्छ। अब यसलाई मजाले मिक्स गर्नुहोस् र यो चाहिँ हल्का मिक्स गरेर लगाउनु भयो, बेनिफिट कम्ती पाउनुहुन्छ। तपाईँले जति सक्नुहुन्छ नि मजाले मिक्स गर्नुपर्छ, होइन भने हामीले घस्ने जग्गामा छ भने घस्ने खालको कुनै केहीमा लिनुभयो, त्यसपछि कुनै माथिबाट कुनै पत्थरहरूले कुनै बटुकाहरूले यदि घस्नुभयो भने त्यो रिजल्ट अझै बेस्ट पाउनुहुन्छ, किनकि मजाले मिक्स हुन्छ त्यो चाहिँ। यो हामीले चम्मचले जति मिक्स गऱ्यौँ त्योभन्दा राम्रो मिक्स हुन्छ। र अब यसलाई हामीले के गर्नुपर्छ, राति सब काम शेष गर्नुभयो, किचनको काम बाहिर जानु पर्दैन, कसैको पनि दाजुबहिनी होस् या दिदीबहिनी, दाजुहरू पनि दिदीबहिनीहरू पनि लगाउन सक्नुहुन्छ। यो यसलाई चाहिँ 15 वर्षबाट 60 वर्ष 70 वर्षको उमेरसम्म पनि लगाउन सक्नुहुन्छ। यसले कुनै साइड इफेक्ट दिँदैन। Coconut oil, aloe vera gel, अगर एलर्जी छ, साइड इफेक्ट छ, नलिनुहोस्, एकदमै एभोइड गरिदिनुहोस्, युजै नगर्नुहोस्। तर कोकोनट ओइलको बेनिफिट बहुत राम्रो छ स्किनको लागि, अल टाइप स्किनको लागि, र एलोभेरा जेलको पनि। त्यसमा हामीहरूको बेसार छ भने त अझै गजबको हुन्छ। बेसार अर्को एउटा बेसार अगर र बेसार छ त धेरै राम्रो काम हुन्छ। अब यसलाई कसरी लगाउनुहोस्, काम सक्नु भयो, बाहिर जानु छैन, धुल मैलाको काम गर्नु छैन, आगामा गएर काम गर्नु छैन, त्यतिखेर सिर्फ फ्यानमा बसेर तपाईँ आराम गरेर यो लगाउनुहोस् यस्तो प्रकारले। अब यसले के हुन्छ भनेपछि यो जतिखेर पेक लगाउनुहुन्छ नि, रिङ्कल्सलाई दूर गर्न मद्दत गर्छ, कुनै दागलाई दूर गर्न मद्दत गर्छ, जस्तो हाम्रो चाया आएको हुन्छ, चाया पोतोहरूको समस्या हुन्छ, त्यसलाई दूर गर्न मद्दत गर्छ। एलोभेरा जेलले नमी बनाउँछ, कोकोनट ओइलले सफ्ट बनाउँछ, गोरो बनाउन हाम्रो स्किनलाई मद्दत गर्छ यो तिनवटाको इन्ग्रेडियन्ट्सले। र हामीहरूले यस्तो प्रकारले लगाउनुहोस्। लगाएर हल्का अगर मसाज गर्न चाहनुहुन्छ त हल्का हातले मसाज गर्नुहोस्, रगड्नु हुँदैन, किनकि सेन्सिटिभ स्किन, ड्राई स्किनमा अलिकति असर पर्छ रगड्दाखेरि, र ओइली स्किनमा पनि रगड्दा असर पर्छ, किनकि हाम्रो यो जो ओपन पोर्स हुन्छ त्यो अझै ठुलो हुने गर्छ, जति रगड्नुहुन्छ त्यति ठुलो हुन्छ। र हामीले कुनै पनि स्किनमा होस् माया गरेरै हामीले आस्ते आस्ते लगाउनुपर्छ, आस्ते आस्ते मसाज गर्नुपर्छ। र यस्तो प्रकारले मसाज गर्नु मन लागि गर्नुहोस्, होइन भने यो पेकलाई यत्तिकै छोडिदिनुहोस् 10-15 मिनटसम्म। र यसमा ड्राई स्किन हुनेहरूले नै 15 मिनटसम्म राख्न सक्नुहुन्छ, किनकि एलोभेरा जेल र कोकोनट ओइल छ, यसले ज्यादा एकदम सुक्न बनाउँदैन। र यस्तो प्रकारले लगाएर 10-15 मिनट, तर मेरो रुटिन हो 10 मिनटभन्दा ज्यादा म राख्न सक्दिनँ फेस प्याक, र म चाहिँ 10 मिनट बाद मुछ्दैछु यसलाई। बस अलिकति कम्ती ड्राई भएको छ, यता चाहिँ ज्यादै ड्राई भएको छ हावा बेसी भएर। र अब यसमा हामीले रिमुभ गर्नुपर्छ 15-20 मिनटको बाद। 10-15 मिनटमा यदि हामीहरू यति राम्रो रिजल्ट पाउँछौँ भने हामीहरू किन गर्दैनौँ हर दिन हामीहरूले यस्तो प्रकारले केयर रेगुलर क्लिक कि यस्तो प्रकारले लगाउनुहोस् रेगुलर। जसको ज्यादा पिगमेन्टेसन छ उहाँहरूले चाहिँ रेगुलर लगाएर हेर्नुहोस्, कमसेकम 15बाट 1 महिनासम्म, 15 दिन या 30 दिन यसरी लगाएर हेर्नुहोस्। त्यसपछि अगर बेनिफिट पाउनुभयो भने हामीहरूले फेरि यसलाई अलिकति एक दिन बाद एक दिन लगाउन थाल्नुहोस्। रेगुलर लगाउनेको प्रयोजन छैन। त्यसपछि एक दिन छोडेर एक दिन लगाउनुहोस्, हजुरहरूको स्किनमा पुरै यो जो चायापोतो छ त्यो क्योर हुनेछ, हाम्रो स्किन टाइट हुनेछ र साथै ब्राइट हुनेछ, हाम्रो स्किन चम्किने पनि छ धेरै मजाले। हेर्नुहोस्, बस यति गरेपछि हाम्रो स्किनमा फेरि हजुरहरूले राति त्यसपछि जो मैले भने सुत्नेको आधा घन्टा अगाडि लगाउनुहोस् र यसलाई रिमुभ गरेपछि मजाले वास गरेर हजुरहरूको पास जे छ, जे नाइट क्रिम लगाउनुहुन्छ या एलोभेरा जेल, कोकोनट ओइल जे पनि लगाउनुहुन्छ, यसलाई सिर्फ हामीले मोइस्चर पुगोस् हाम्रो स्किनलाई, यत्तिकै ड्राई सुक्न दिनु हुँदैन हामीहरूले। र यसरी कोकोनट ओइल लगाउँदा पनि तपाईँहरूको स्किनमा मोइस्चर पुग्छ, एलोभेरा जेलले नि या जे क्रिम छ हजुरहरूको पास मजाले लगाएर मसाज हल्का 2 मिनटसम्म मसाज गर्दै होल नाइटको लागि छोडिदिनुहोस्। फेरि बिहान उठेर आफ्नो स्किनलाई फिल गर्नुहोला कि यति मजाको लाग्छ हजुरहरूको स्किनमा र यति सफ्ट भइरहेको हुन्छ, यति गोरो लाग्छ। हेर्नुहोस्, यति सफ्ट, यति मजाको हुन्छ हाम्रो स्किन। र मैले भने रेगुलर लगाउनुहोस् कमसेकम 1 महिना जस्तो। जसको धेरै पिगमेन्टेसन छ उहाँहरूले, जसको धेरै बुढो भइसकेको स्किन छ, डल भइसकेको स्किन छ, उहाँहरूले 1 महिना कन्टिन्यू लगाउनुहोस्। अगर रेगुलर बनाउन मिल्दैन कन्टेनरमा बनाएर राख्नुहोस्। मैले फर्स्टमै सुरुमै भनेको छु, तर फ्रिजमा राख्नुपर्छ बनाएपछि चाहिँ। र त्यसरी लगाउनुहोस् र पाउनुहोस्, छुटकारा पाउनुहोस् पिगमेन्टेसनबाट, हेल्दी स्किन पाउनुहोस्, जो नेचुरल हामीहरूलाई चाहिन्छ, जो हामीहरूले आशा गरिरहेको हुन्छौँ नेचुरल स्किन। अर्काको नेचुरल राम्रो स्किन देख्दा आफूलाई पनि चाहत हुन्छ नि, त्यस्तो स्किन पाउन सक्नुहुनेछ यसरी केयर गर्नुभयो भने। र आशा छ हजुरहरूले यसलाई एप्लाई गर्नुहुन्छ र रिजल्ट राम्रो पाएर कमेन्ट गर्नुहुन्छ भन्ने। र फेरि भेट्ने आशाले नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु। त्यही आशाले आजको लागि यति नै। बाई।